एउटा अर्को विद्रोह आवश्यक भएको हो त भन्ने प्रश्न चाहिँ अब बिस्तारै मानिसहरूको मनमा आउँदैछ।
यसकारण कि देश साँच्चै अप्ठ्यारामा पर्यो। देशै रहन्छ कि रहँदैन, प्रणाली नै रहन्छ कि रहँदैन, यस्तो खालको स्थितिमा देश पुगिसक्यो। थरी तत्त्वहरू, यो देश त तमासा जस्तो भयो। यताबाट फुत्त निस्किएर एउटा झिल्केले चटकबाजी देखाउँछ, के के भन्छ, उफ्रिन्छ, मिडियाबाजी गर्छ, अनेक गर्छ, हो न हो पार्छ। अर्को उताबाट निस्किन्छ, त्यस्तै गर्छ। देश बनाउनु कुनै ख्याल ठट्टाको कुरा हो र, मजाकको कुरा हो र?
अनेक देशका नाम लिएर यहाँ विद्रोह गर्छौँ, के गर्छौँ, यहाँ गर्छौँ, यस्तो खेद्छौँ, उस्तो लखेट्छौँ भन्ने गफ दिनेहरू देखा पर्न थालेका छन्। यदि तिनीहरूले नेपालमा अराजकता मचाउन खोजे भने, सामाजिक शान्ति सुव्यवस्था बिगार्न खोजे भने, देशको लोकतान्त्रिक प्रणालीलाई ध्वस्त पारेर अराजकता मचाउन खोजे भने त्यस्ताहरूलाई सडकमा मात्रै होइन, काठमाडौँबाट उता साँगा कटाउने, उता थानकोट कटाउने।
नेपालमा एउटा ठुलो आन्दोलन फेरि आवश्यक भएको हो कि क्या हो भन्ने मलाई शुद्ध लाग्न थाल्यो भनेपछि, किनभने कसैले पनि नमान्ने, प्रदेशलाई अधिकार दिन पनि नमान्ने, स्थानीय तहलाई बलियो बनाउन पनि नमान्ने, के देशले फेरि एउटा अर्को आन्दोलन खोज्या हो त? जनतामा असन्तुष्टि बढेको बढेकै छ, निराशा बढेको बढेकै छ, एउटा अर्को विद्रोह आवश्यक भएको हो त भन्ने प्रश्न चाहिँ अब बिस्तारै मानिसहरूको मनमा आउँदैछ।